फिल्म हेर्न गएका थिए रे, उनीहरूलाई हलभित्र छिर्न दिएन रे, हलबाट निकालियो होइन, भित्र पस्न दिएन।
हजुर
त्यसको कारणले गर्दाखेरि पल पूजा अनि त्यहाँबाट सुदर्शन थापा एकदमै चिन्तित भएका थिए। अब के हो यो, किन गरे यस्तो?
हजुर हजुर,
कमसेकम रिलिजको एक हप्ता जतिमा अलिकति राम्रो कमाइ गरिदियो भने यो चलचित्रले राम्रो गर्थ्यो कि भन्ने हो होइन। अब राम्रो हुँदा हुँदै पनि कति चलचित्रहरू बक्स अफिसमा फ्लप खाएको हामीले देखेका छौँ नि त। पल शाह र पूजा शर्माको धमाकेदार फिल्म रामायणले बक्स अफिसमा 2 दिन पुरा गरेर आज 3 दिनमा पाइला टेकेको छ है। अब बोरिया बिस्तर बाँधेर थलपति विजयलाई पनि भारततिर धपाउने तयारी गरिसकेका छन्। कस्तो धमाका मचाउला त आजको दिनमा? रिलिजको पहिलो दिनमा कति कमायो, हिजोको दिनमा कति कमायो र आजको दिनमा कस्तो धमाका मचाउला पल शाहको फिल्म रामायणले, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। साथै देवी फिल्मको अवस्था कस्तो छ त? देवी फिल्मले पानी माग्न पाएको छ कि छैन, बक्स अफिसमा कतिको धमाका मचाएको छ, यसै विषयमा पनि हामीले खुलेर चर्चा विचर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अनि के हो सर, यो रामायणको त झन् दिन प्रतिदिन धमाका बढेको छ भन्ने हल्ला छ, के छ सर, बक्स अफिसमा कतिको आगो बालेको छ त?
अब यसको त क्रेज तपाईँलाई थाहा छँदैछ कस्तो छ अहिले सोसियल मिडियाभरि, जताततै रामायण, यता पनि रामायण, उता पनि रामायण, तै पनि रामायण, मै पनि रामायण भने जस्तो टाइपको भएको छ। एकदमै एकदमै बबाल धमाकेदार अहिले चाहिँ हाइप चाहिँ देख्न सकिएको छ। जस नेपाली चलचित्रले यस्तो टाइपको एउटा मार्केट बनाउनु अत्यन्त खुसीको कुरा हो। बबाल छ सर, हाइप त बबालै छ।
है। अनि के सर, एउटा अब बजारमा धेरै हल्ला छ होइन, अब अस्ति शुक्रबारको दिनमा त अष्टनारायण हल पनि पुरै भरिभराउ गरेको थियो भन्ने हल्ला थियो होइन, के त्यो साँच्चीको हो कि हावा हो?
हजुर, एकदमै सत्य कुरा हुन्छ सर। तपाईँले भिडियो पनि देख्न सक्नुहुन्थ्यो होइन, हल भिजिटको चाहिँ यता पल्सा र पूजा शर्माको हल भिजिट टक्क गाडीमा होइन, चट्ट भिजिट गर्दाखेरिको होइन, त्यहाँ देख्नुभएको थियो, मान्छे देख्नुभएको थियो नि, मेलामा पनि त्यति धेरै चाहिँ मान्छे जान्दैन कि, त्यति फिल्म हेर्नको लागि गएको थियो भनेपछि विचार गर्नुहोस्, ती सबैले फिल्म हेरिदियो भने फिल्म कहाँ कुन लेभलमा पुग्छ, तपाईँ आफै विचार गर्नुहोस् होइन।
हो हो हो, सही।
1000 त के, 2000 त के, यहाँ दसौँ हजार लाखौँजनाले हेर्छन् एकै दिनमा फिल्म।
फिल्म हेर्न गएका थिए रे, उनीहरूलाई हलभित्र छिर्न दिएन रे, हलबाट निकालियो होइन, भित्र पस्न दिएन।
हजुर
त्यसको कारणले गर्दाखेरि पल पूजा अनि त्यहाँबाट सुदर्शन थापा एकदमै चिन्तित भएका थिए। अब के हो यो, किन गरे यस्तो?
हजुर हजुर सर, यस्तो छ सर, अब यो फिल्म रामायण फिल्म चाहिँ अलिकति थोरै एक्सन थ्रिलर मुभी हो है, थ्रिलिङ एक्सन मुभी छ।
हो
यसमा चाहिँ जुन एउटा भाइलेन्स देखाइएको छ नि, जुन हिंसा छ नि, पल्साले गरेको हिंसा, अब आँखाहरू गाडिदिने, टाउको छिनालिदिने होइन, पुरा त्यो खोडाहरूले चाहिँ टाउको छिनालिदिने, काटिदिने होइन, यस्तो अनि यो पुरै यहाँबाट चाहिँ गाडेर गिदी सिधी निकालिदिने होइन, त्यो टाइपको थ्रिलिङ एक्सन्सहरू 18 वर्षभन्दा कम उमेरको बच्चाहरूले हेऱ्यो भने चाहिँ अलि मेन्टल्ली डिस्टर्ब हुन्छ।
हो
त्यो नेपालमा मात्रै होइन, वर्ल्डभरि नै त्यस्तो खालको चाहिँ एउटा कन्टेन्ट हुनेलाई चाहिँ एडल्ट कन्टेन्ट भन्छ है। एडल्ट भन्नाले फेरि दुई प्रकारको हुन्छ क्या एडल्ट कन्टेन्ट नि, एउटा हुन्छ नग्न कुरा देखाइने, अश्लील कुरा देखाउने एडल्ट कन्टेन्ट हुन्छ, त्यसलाई पनि 18+ भन्छ। अर्को कुरा हुन्छ भायोलेन्स देखाउने एडल्ट कन्टेन्ट, त्यसलाई पनि 18+ भनिन्छ। जस्तै योभन्दा पहिला यो इन्डियातिर लागेको मुभी थियो नि, किल मुभी, त्यो पनि 18+ मुभी थियो है। यता एनिमल मुभी, त्यो पनि 18+ मुभी थियो। तर यहाँनिर मेरो एउटा प्रश्न के भन्नु न, यदि यो 18+ मुभी मान्ने हो भने त्यो जुन भाइलेन्सको सिनमा ब्लर गर्नुपर्ने कारण चाहिँ के थियो, मैले त्यो नबुझेको के।
त्यही त नि।
यदि ब्लर नै गर्नु छ भने ब्लर गरिसकेपछि यसलाई कसरी 18+ मुभी भन्न मिल्यो त नि? तपाईँको जुन घाँटी काटेको बेलामा चाहिँ त्यो काटेको त्यो घाँटीको त्यो यो नै ब्लर गर्दैछ होइन, अनि गिदी उछुट्याएको बेलामा चाहिँ यो गिदीको भागै ब्लर गर्दैछ होइन, यो भाग पनि कस्तो चाहिँ एउटा देखाएको भयो त, त्यो पो हो त 18+ त होइन, त्यो ब्लर गरिदिएको छ। जस एकदम एक्सट्रिम भाइलेन्सको सिन्सहरू चाहिँ ब्लर गरेको छ क्या यहाँ। तर पनि मलाई लागेको अब हुन त, तर बच्चाहरूले अलि हेर्ने खाले फिल्म चाहिँ होइन है, यो एडल्टले मात्रै हेर्नुपर्छ। अलि सानो उमेरको व्यक्तिहरूले हेऱ्यो भने ठुलो मेन्टली डिस्टर्ब हुन सक्छन्, त्यस्तो किसिमको भाइलेन्सहरू आफ्नो जीवनमा पनि फेरि उतार्न सक्ने सम्भावना हुन्छ। बच्चाहरू त बुझ्दैन नि त के ठिक के गलत, अझै बुझ्ने उमेर भइसकेको हुँदैन होइन। त्यही भएर ठिकै हो, स्कुलले अब बालबालिकाहरूलाई चाहिँ यो फिल्म हेर्न नदिनु ठिकै पनि हो एक हिसाबले।
सही हो।
हजुर
भनेपछि त यहाँ त अब स्कुलको बच्चादेखि लिएर अब त्यस्तोहरू साना केटाकेटीहरू सबै गएको भए त यहाँ त चलचित्रले कस्तो कमाउँथ्यो होला है?
हो सर, यही यहाँनिर प्रश्न हो कि पल्साको फ्यानहरू स्कुल लेभलको 9-10 पढ्ने, 8-9 पढ्ने टिनेजर्सहरूदेखि लिएर युवा युवतीहरू पनि छन् होइन। त्यो हिसाबले गर्दाखेरि अब सबैले हेर्न पायो भने त फिल्म अझै बवाल धमाका गर्न सक्थ्यो, त्यसैको लागि पनि सायद त्यो ब्लर गरिएको थियो होला। तर पनि अब 18+ सर्टिफिकेट दिएपछि चाहिँ अब त्यो हेर्न दिएन होला सायद, त्यो अब आफ्नो ठाउँमा हिसाबले ठिकै हो। तर सबैले हेर्ने भने चाहिँ सर, बच्चादेखि बुढापाका सबले हेरिदिने भने त यो फिल्म त सर ब्लकबस्टर होइन, सुपर ब्लकबस्टर हुन्थ्यो। अहिले यस्तो अवस्था छ, अहिले चापाचापको अवस्था छ, अहिले खचाखचको अवस्था छ, अहिले नै यस्तो आँधी तुफान ल्याएको छ भने अब झन् सबैले बच्चादेखि बुढासम्मले सबैले हेरिदिने भन्दा झन् कस्तो होला, आफै विचार गर्नुहोस्।
अनि के सर एउटा प्रश्न के सर, अब जस्तो काठमाडौँतिर त चापाचाप देखियो होइन, अरू ठाउँमा पनि चापाचाप देखियो, तर पोखरामा किन हो?
हजुर।
पोखरामा त रिलिजको पहिलो दिनमा नि खासै धेरै दर्शक देखिएन। अहिले पनि पोखराको दुई चारजनाले कमेन्ट गर्नुहुन्छ, हल पुरै खाली छ, तपाईँहरू भरिभराउ छ भनेर भन्नुहुन्छ भनेर कमेन्ट गर्नुभएको छ होइन। यो पोखरामा किन हो यो फिल्म नचलेको जस्तो लाग्यो मलाई, के भयो खास?
होइन, पोखराको हलहरूमा चल्दै नचलेको भन्न मिल्दैन। सुरु दिनमा चाहिँ अब तपाईँहरूलाई हामीले फर्स्ट डे चाहिँ मैले भ्लग पनि बनाएको थिएँ, फर्स्ट डेको हामीले रिभ्यू पनि ल्याएको थियौँ।
हो।
सुरु दिन त्यो पनि बिहान पानी परेको बेलामा हामी गएको थियौँ, त्यही भएर त्यति बेला 11-12 जनाको उपस्थिति थियो।
थलापति विजयको चाहिँ यता धमाका मचेको देखियो होइन, तर रामायणको क्रेज चाहिँ खासै देख्न सकिएन कि पोखरामा।
हो, पोखरामा अलिकति कमै हो है। विशेष गरी कस्तो छ भने यता पल्साको क्रेज अलिकति बढी कता छ भने पूर्वको एरियातिर बढी क्रेज छ कि पल्साको चाहिँ, प्रदेश अनि पूर्वी एरियातिर होइन, यता धनगढी, विराटनगर होइन, धरानदेखि लिएर पूर्वको जिल्लाहरूदेखि लिएर यता पश्चिमका जिल्लाहरूमा पनि धेरैमा क्रेज छ, सुदूरपश्चिमतिर पनि क्रेज छ। विशेष गरी पोखरातिर अलिक देख्न पाइएन, यो जुन किसिमको क्रेज हामीले सोचेका थियौँ त्यो किसिमको क्रेज चाहिँ देख्न पाइएको छैन, तर पनि यस ठिकठाकै उपस्थित देख्न सकिन्छ पोखरामा पनि।
अनि अब बक्स अफिसको बारेमा चर्चा गरौँ न सर है।
हजुर,
अब रिलिजको पहिलो दिनमा कति कमाइ, हिजो हामीले भनेका थियौँ नि 1 करोड कमाउँछ भनेर, अब के साँच्चीकै 1 करोड कमायो कि कमाएन, आज कति कमाउला यसो भनिदिनुहोस् न।
यस्तो छ सर, अब हिजोको विषयमा कुरा गर्नुभन्दा अगाडि अस्तिको हामी कुरा गरौँ पहिला होइन। अस्ति चाहिँ लगभग 50 लाखको कलेक्सन गरेको हामीले डाटा प्राप्त गरेका थियौँ होइन।
अस्तिको चर्चा गरौँ। हो।
त्यसपछि हिजो पनि हामीले अनुमान गरेका थियौँ कि शनिबारको दिन पक्कै पनि यो फिल्मले चाहिँ 1 करोड जति कमाउनु पर्छ, तर सोचे जस्तो कलेक्सन हिजोको दिन अलि भएन है। सायद एक्चुअलमा त के छ अब सायद निर्माण टिमहरूले पनि भन्नु होला, हिजोको दिन हामीले प्राप्त गरेको डाटा अनुसार चाहिँ हिजो लगभग यसले 50-60 लाखको कलेक्सन गर्यो भन्ने चाहिँ हामीले डाटा प्राप्त गरेका छौँ।
भनेपछि आज कति गर्ला त यसो अनुमान लगाउँ त? आज त अब फुल सार्वजनिक बिदा त छैन, लगभग अब सार्वजनिक बिदा छ नै भनौँ होइन र।
आज हो ऋषि पञ्चमीको दिन आजको दिनमा चाहिँ अब बिदा त आज पनि लगभग कतिपय ठाउँमा बिदा पनि छ होइन।
अब आजको दिन कस्तो गर्ला त?
अब 100% आज पुरै रातो बिदा चाहिँ होइन। अब यस्तो छ, आजको दिन पनि मलाई जहाँसम्म लाग्छ हिजोको भन्दा कलेक्सन सरपास गर्छ जस्तो चाहिँ मलाई अलि लागेन सर। आजको दिन पनि यो फिल्मले लगभग 40-50 लाखकै कलेक्सन गर्ने सक्ने सम्भावना चाहिँ देखिएको छ। अनि अर्कोतिर कस्तो छ भने यता तपाईँको देवी फिल्म छ नि सर, देवी फिल्म पनि अलिक बवाल फिल्म निस्क्यो कि। अनि अर्को कुरा थालापति विजयको गोट फिल्म त्यो पनि बवाल मुभी निस्क्यो।
हो, सबैभन्दा फेरि थालापति विजयको फिल्मले अलिकति असर गर्यो कि।
हो भन्नाले रामायण पनि बवाल मुभी भयो, यता थालापति विजयको मुभी पनि बवाल धमाकेदार मुभी भयो। त्यही माथि अझ थालापति विजयले त रिटायर के अरे फिल्म क्षेत्रबाट सन्यास लिए भन्ने पनि कुरा सुनिएको छ। यो फिल्म त उनको अन्तिम फिल्म हो भनेर पनि लास्टै हाइप भएको छ एक हिसाबले होइन। अनि डेन्जर छ फिल्म पनि भन्ने कुरा आएको छ है फिल्म। अनि त्यही माथि यता देवी फिल्म पनि स्लो पोइजन भनेका छन् कतिपयले। यो भनेको बिस्तारै बिस्तारै यसले यो लामो रेसको घोडा हो यो फिल्म बवाल छ होइन। शिल्पा मास्के, नाजिर हुसेन र गौरव पहाडीको यो फिल्म बवाल मुभी हो भनेर धेरैले भनेका छन्। हामीले पनि भनेकै कुरा हो, यो मुभी बवाल छ।
हो। तर सर यस्तो के अब बवाल त भन्नुभयो तपाईँले होइन, तर तपाईँले हेर्नुभएको छ आज त धेरै हलमा सो कम भइसकेको छ नि यो देवीको त।
देवी मुभीको सो कम अलिकति भएको त हो सर, नभएको होइन सर।
यस्तो तालले अब सुरु अब हेरौँ न, कमसेकम रिलिजको एक हप्ता जतिमा अलिकति राम्रो कमाइ गरिदियो भने यो चलचित्रले राम्रो गर्थ्यो कि भन्ने हो होइन। अब राम्रो हुँदा हुँदै पनि कति चलचित्रहरू बक्स अफिसमा फ्लप खाएको हामीले देखेका छौँ नि त। देवी पनि त्यस्तै हुन्छ कि दुईवटा धमाका चलचित्रको चेपुवामा परेर अलिकति असरमा जान्छ कि होइन।
हो, सम्भावना त छ सर।
हुन त पछिसम्म यसले चलचित्रमा यो उमा चाहिँ बक्स अफिसमा धमाका मचाउला, तर अहिले सुरुवाती दिनमै खासै राम्रो गर्न सकेन नि त यो चलचित्रले होइन।
हो, यो सुरुवाती दिनमा त भने जस्तो भएको होइन सर।
भनेपछि
धेरै सो त कसले पाइरहेछ, यता गोट फिल्मले पाइरहेछ अनि रामायण फिल्मले पाइरहेछ होइन।
हो हो
देवी फिल्मले त भन्ने नै भने त धेरै नै चाहिँ कम परेको देवी फिल्म त वास्तवमा।
धेरै नै कम परेको, तर फेरि कन्टेन्टको हिसाब कस्तो छ सर?
तर कन्टेन्टको दमको हिसाबले कुरा गर्ने भने यसले पनि अलिकति बिस्तारै बिस्तारै आफ्नो मार्केट ओगट्न सक्ने सम्भावना देखिएको छ सर। त्यो हिसाबले पनि होला। अब विशेष अलिकति असर पुगेको भनेको चाहिँ यो साउथ इन्डियन फिल्मले गर्दा चाहिँ असर पुगेकै हो सर। नेपाली फिल्मलाई धेरै नै असर पुग्छ जस्तो अलिकति बिग हाइप साइप साउथ इन्डियन बलिउड मुभीहरू आयो भने हो त्यो पुगेको छ सर। अलिकति अब कस्तो छ भने अब हुन झुट बोल्न हामीले मिल्दैन होइन। पूर्ण रूपमा चाहिँ अब साउथ इन्डियन फिल्मलाई चाहिँ पछार्न सकेको हाम्रो नेपाली फिल्मले छ भनेर भन्नु मिल्दैन।
तर रावण फिल्मले यतिको टक्कर चाहिँ लिएकै हो कि है?
अब टक्कर चाहिँ हाम्रो जुन रामायण फिल्मले चाहिँ साउथ इन्डियन फिल्म यो गोट फिल्मलाई चाहिँ टक्कर दिएर अगाडि बढिरहेको छ सर।
टक्कर चाहिँ लिएको हो। टक्कर न, किनकि एकलौटी रूपमा पुरै हल त कब्जा गर्न सकेन नि त, जे भने टक्कर लिएर त बसेको छ नि त रावण होइन।
हो,
त्यही भएर फिल्म रावणलाई पनि हामीले चान्चुन भन्न मिल्दैन सर।
मिल्दैन होइन। वास्तवमा भने त गोटभन्दा त रामायण त धेरै नै चलिरहेको छ चल्न त नेपालमा त। तर पनि कस्तो भने अब इन्डियन फिल्मले आएर पनि यस्तो यस्तो किसिमको एउटा चाहिँ चर्चा बटुल्नु होइन, एक हिसाबले दर्शकहरू बटुल्नु पनि अलिकति यो चाहिँ हाम्रो यस्तो ठुल्ठुलो नेपाली फिल्म चलेको बेलामा, यस्तो राम्रो राम्रो नेपाली फिल्म चलेको बेलामा त होइन पूर्ण रूपमा चाहिँ पछारिएको देख्न पाए अझै मजा हुन्थ्यो, तर त्यस्तो चाहिँ देख्न पाइएको छैन। जसको कारणले गर्दा अब हिजो शनिबारको दिन पनि लगभग लगभग यो रामायण फिल्मले 50-60 लाखकै कलेक्सन गरेको जानकारी प्राप्त भएको छ। र
आज विशेष गरी कति गर्ला?
आज पनि त्यही हो सर, 40-50 लाख, 50 लाखभन्दा कलेक्सन क्रस गर्न अलिकति गाह्रै पर्छ कि भन्ने देखियो।
गाह्रै छ। हो, त्यही त नि। ठिक छ, जस पल शाहको क्रेज भनेपछि नेपालभरि नै राम्रै देखिएको छ। यतिको क्रेजलाई हामीले नराम्रो क्रेज भनेर भन्न मिल्दैन सर।
बवाल क्रेज हुन्छ सर, यो कहाँ नराम्रो क्रेज हुन्छ? यसरी 50 लाख कमाउँदै गयो भने त तपाईँको त अनि ब्लकबस्टर त चाँडै भइहाल्छ नि, होइन भन्नु त, हो कि भन्नु त?
हो त नि, सही सही सही।
त्यही भएर यसलाई नराम्रो क्रेज भन्न मिल्दैन, बब्बाल क्रेज हो, अझै बबाल हुन्थ्यो भन्ने मलाई लागेको चाहिँ हो सर।
अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यही भन्न चाहन्छु, तपाईँ यदि पल शाह र पूजा शर्माको धमाकेदार एक्सन प्रधान चलचित्र रामायण फिल्म हेरेर आउनुभएको छ भने कस्तो लाग्यो तपाईँलाई? साँच्चै नै कस्तो लाग्यो? कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। त्यसै गरी देवी फिल्म हेरेर आउनुभयो, कस्तो लाग्यो? कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। हिजो पल शाहको चलचित्रले लगभग 50-60 लाखको कलेक्सन गरेको जानकारी आएको छ। के यो कलेक्सन बबाल हो कि होइन? तपाईँलाई के लाग्छ? कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। र हामीले बनाएको इनडेप्थ रामायणको चाहिँ तपाईँले रिभ्यू भिडियो हेर्नु भएको छैन भने पनि त्यो गएर हेर्नु होला। यही मेरो सन्देश हो। र नेपाली चलचित्रलाई माया गरौँ, साथ दिउँ, नेपाली चलचित्र हेर्न चलचित्र घरसम्म जाउँ र नेपाली चलचित्रलाई पनि इन्टरनेसनल लेभलमा पुर्याउनुको लागि हामीले साथ सपोर्ट दिनु जरुरी छ।
हो,
यही हो मेरो अन्तिम सन्देश। अर्को भिडियोमा फेरि भेट्नेछौँ, त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.